सञ्चालकहरूको सबैभन्दा ठुलो गल्ती र उहाँहरूको एकदमै ठुलो चाहिँ लापरवाही भने के भने अहिले भनेको संस्था सञ्चालकहरू सदस्यबाट टाढा जाने होइन, बढीभन्दा बढी सदस्यको नजिक जाने बेला हो। यो अहिले सहकारी अभियानले नेपालमा जे गरिराखेको छ त्यही चिज राख्ने हो भने आमा चाहिँ मर्छ, सहकारी अभियान जान्छ। त्यसैले आमा र बच्चामध्ये कसलाई बचाउने? यहाँ आएर चर्को चर्को स्वर गर्ने मान्छे, केही सहकारीका चर्को स्वर गर्ने मान्छेहरूको कुरा हेर्दाखेरि बुझ्दै जाँदाखेरि त पछि त ती सहकारीका ऋणी रहेछन्। सहकारीको सञ्चालकलाई कारबाहीमा लगेर भित्र थुनाइदिन पाएदेखि आफूले ऋण तिर्न पनि चाहिँ टाइम पाइन्थ्यो अथवा अलि धकेल्न पाइन्थ्यो भन्ने टाइपका केही मान्छेहरू पनि यहाँ देखिया छन्। भित्रै मक्किसकेका सहकारीहरू कोभिड यो आर्थिक मन्दी नआएको भए पनि ढल्नेवाला थिए, अलिकति टाइम लिन्थे त्यति मात्रै हो। कोभिड र यो उसले यिनीहरूलाई चाँडै ढलाइदिएको मात्रै हो, तर ढल्ने चाहिँ यिनीहरूको कार्य प्रकृति, यिनीहरूको काम गर्ने तौर तरिकाबाटै ढल्ने अवस्थामा थिए यिनीहरू। घाम पूर्वबाट उदाउँछ भने जस्तै वित्तीय कारोबारको लागि केही यस्ता नियमन चिजहरू चाहिन्छन् जो नभई हुँदै हुँदैन। त्यस्ता चिजहरू के पनि नराखिकन अरबौँको कारोबार गर्न दिने हाम्रा कानुनहरू पहिलो कमजोरी हो। संहिता आयो, हाम्रा साबिकका डिभिजन कार्यालयहरू ए संहिता आयो ल खारेज भनेर भनिदियो, तपाईँको चाहिँ सामान पोका पार्यो। यहाँ हेर्नु त कोपोमी सिस्टममा तपाईँको चाहिँ नि बनेपा नगरपालिका देखाउँछ, बनेपा नगरपालिकाले चिठी लेखेर पठायो, डिभिजन कार्यालयबाट हस्तान्तरण गरेको चिजै भेटिन्न भनेर भन्छ। अब अहिले आएर 74 सालमा उसलाई हस्तान्तरण गरेको, अहिले आएर चाहिँ उसले त्यो चिजै भेटेन भनेपछि बनेपाको अवस्था यस्तो छ भनेदेखि देशको दूरदराजको अवस्था कस्तो होला? 3200 सहकारीहरू बागमती प्रदेशले हेर्नुपर्छ। त्यो बागमती प्रदेशमा अहिलेसम्म विभाग बनाएको छैन, त्यो सहकारी हेर्नलाई 4 जना कर्मचारी खटाएको छ। यस्तो तरिकाले अनि चाहिँ त्यत्रो 3200 चाहिँ सहकारीको व्यवस्थापन हेर्न सकिन्छ। सहकारी के हो, सहकारी के होइन, सहकारीमा पैसा कति राख्नु हुने कति राख्नु नहुने। क्यापिटलिस्टिक मुलुक सहकारीको सिद्धान्तबाट टाढा भाग्न खोज्छ। समाजवादी मुलुकमा मात्रै सहकारीका सिद्धान्तहरूको परिपालना सहज हुने हो। हाम्रो सहकारी अभियानलाई तपाईँले हेर्नुभयो भनेदेखि दलगत चाहिँ राजनीतिक आबद्धताका आधारमा चाहिँ हामी चाहिँ सङ्घ सङ्गठनहरू चाहिँ खोल्छौँ। निर्वाचन गर्दाखेरि प्यानल त्यही अनुसारले बनाउँछौँ, त्यसमा चाहिँ प्रतिनिधित्व गर्ने नेतृत्व छान्नको निमित्त हामीले सहकारी अभियानमा कति कन्ट्रिब्युसन गर्यो भनेर भन्दाखेरि पनि पार्टीले कसलाई टिकट दियो, पार्टीको उम्मेदवार आधिकारिक उम्मेदवार को हो, कुन दलको आधिकारिक उम्मेदवार को हो भन्ने हिसाबले जब निर्वाचनमा जान्छौँ त्यहाँ अब सहकारीको मर्म, सहकारीको सिद्धान्तसँग सरकार भएन। सहकारी अभियानलाई बल पुग्ने माग हो कि सहकारी सञ्चालकलाई बल पुग्ने माग हो भन्ने विषयमा उहाँहरूले सोच्नुपर्छ। सबैभन्दा नेपालको त सहकारी अभियानको कमजोरी के भन्नु होला भने सहकारी अभियान भनेको स्वनियमन हो, यसमा राज्यको नियमन चाहिँदैन भनेर बुझ्नुभयो र बहस गर्नुभयो, त्यो उहाँहरूको ठुलो गल्ती हो। त्यो प्रतिनिधित्व गर्नेहरूकै भिड भयो भनेदेखि त्यहाँ सही आवाज जानिँदैन। प्रतिनिधित्व भनेको त थोरै मान्छेले धेरैको गर्दाखेरि अनि आवाज सुनिने बढी हुन्छ नि। अब 19वटा त चाहिँ विषयगत चाहिँ केन्द्रीय सङ्घहरू छन्, तपाईँले भनेको सही हो।
तर यिनी सङ्घहरूले नै आज अरबौँको कारोबार गरेका छन्। यो चाहिँ लिगल हो कि होइन? यो गर्न पाइने कि नपाइने?
यस्तो भयो, त्यो हो, त्यही नियम बनाउने बेलामा मैले अघि नै भनिसकेँ भने त अभियान सम्मानित हुन सकेन।
यसलाई के बुझौँ सर?
अभियानलाई सम्मानित गराउने हो भनेदेखि अभियानले आफ्नो स्थानमा बस्नुपर्छ कि।
तपाईँले आज यी कुराहरू भन्दै गर्दाखेरि नेपालको परिपाटीमा जुन ट्रेड युनियनहरू या सङ्घहरू जति पनि छन् नि, पेसागतसँग जोडिएका, हकीसँग जोडिएका सङ्घले चाहिँ कर्मचारीको सरोही गराउन सक्छन्, तपाईँलाई थाहा होला। कार्यदलको प्रतिवेदन तपाईँहरूले बनाएर बुझाउँदैन सरकारलाई। नेपालमा यस्ता प्रतिवेदनहरू धेरै आएका छन्, दराजमा थन्किएका छन्।
आउँदैछ।
खोइ आज
हामीले गलत, हामीले विगतको काम गराएको चाहिँ अनुभवबाट अब केही न केही एक्सन, निर्मम एक्सन नलिकन हुँदैन।
तपाईँमाथि मुद्दा परेको छ। आज हेर्नुहोस्, कारबाही गर्ने निकायमा हुनुहुन्छ हजुर तपाईँ।
त्यो एक्सन भने के हो भन्दा सहकारी अभियानलाई बचाउने एक्सन हो र समृद्ध बनाउने एक्सन हो। संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने आधार चाहिँ फेरि सहकारी नै हो।
ऋणीहरू पनि जिम्मेवार बनेको देखिएन, सायद कानुनकै कमजोरी होला। यो कार्यकक्ष बाहिर आवाज आइरहेको छ, सायद त्यो एउटा न्यायको या पैसा फिर्ता होला, आक्रोश आवेग आइरहेको छ। अब भन्नुहोस्, बचतकर्ताको अवस्था के हुन्छ?
तपाईँको सहकारीमा राखेको पैसा सुरक्षित छ भनेर हामीले आश्वस्त गर्न सकेनौँ। सहकारीका सञ्चालक, तिनका परिवार, तिनका नातेदार, तिनका कर्मचारी, तिनका आफन्त मात्रै होइन, त्योभन्दा पर कोही व्यक्ति विशेषमा लगेर पैसा राखेको, लगानी गरेको, लुकाउन खोजेको छ भने पनि त्यसलाई राज्यले खोजेर ल्याएर बचतकर्ताको बचत फिर्ता गर्छ। 80 देखि 90% मान्छेले बचत फिर्ता गर्न आयो भने वाणिज्य बैङ्कले पनि पैसा फिर्ता दिन सक्दैन।
सक्दैन, सक्दैन, सक्दैन।
त्यसैले यो तथ्यलाई हामीले बुझाउन सकेनौँ क्या। समितिमा बस्ने मान्छेहरूले सबैभन्दा अन्तिममा बचत फिर्ता पाउने, त्यस्ता मान्छे मात्रै समितिमा बस्ने हो, अन्तिममा फिर्ता पाउने।
हजुर,
तर त्यो समितिमा बसेर काम गरे बापत संस्थाले उनीहरूलाई पारिश्रमिक दिनुपर्छ। उजुरी नै कहाँ दिने, उजुरी कसरी दिने भन्ने पनि यहाँ मान्छेहरूलाई चाहिँ समस्या चाहिँ जानकारी छैन, समस्या भइरहेछ।
जानकारी छैन।
स्थानीय तहले सहकारीलाई प्राथमिकतामै राखेन, उनीहरूको चाहिँ प्राथमिकतामा सहकारी भन्ने पर्दै पऱ्यो। अब अरबौँको कारोबार गर्ने सहकारीहरू पनि फेरि स्थानीय तहकै क्षेत्राधिकारमा परेको छ क्या।
हजुर,
मतलब सहकारीको चाहिँ तीन तहको सरकार बिचमा विभाजन गर्दाखेरि उसको भौगोलिक कार्यक्षेत्रको आधारमा हामीले विभाजन गऱ्यौँ, त्यो ठुलो गल्ती हो। बैङ्कको अनुमति लिन गाह्रो, सहकारीको अनुमति लिन सजिलो। बैङ्कमा कारोबार गर्न बचतकर्तालाई पनि गाह्रो, स्रोत देखाउनु पर्ने, यहाँ देखाउनु नपर्ने, त्यो पनि सजिलो। अनि ऋण लिन पनि बैङ्कमा विभिन्न किसिमको चाहिँ क्राइटेरिया पुरा गर्नुपर्ने, यहाँ सञ्चालक एउटा अध्यक्ष अथवा व्यवस्थापकलाई चित्त बुझाए पुग्ने। बैङ्कमा धितो नराखिकन एक पैसा पनि लोन पाइँदैन, यहाँ धितै नराखिकन करोडौँ अरबौँ रुपियाँ लोन चाहिँ लिन पाइने। 40 सालमा सहकारी ऐन ल्याएपछि सहकारी त त्यो चाहिँ नेपालको आर्थिक क्रान्तिको चाहिँ मुख्य चिजै त्यही हो, हो नै।
खम्बा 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 नै हो नि।
सिद्धान्त त हाम्रो जस्तो समाजमा समाजवाद उन्मुख अर्थतन्त्रको जब उद्देश्य राखिन्छ, समाजवादमा पुग्ने बाटो भनेकै सहकारी हो।